आफ्नै श्रीमानले श्रीमतीको हँसिया प्रयोग गरेर ठाउँको ठाउँ हत्या गरेका छन्।
कोसँग बसिकन आइस, कोसँग सुतेर आइस भनेर खालि शङ्का गर्ने।
नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। मेरो नाम हो गोपाल बजरी। यतिखेर बर्दियाको बडैताल गाउँपालिका वडा नम्बर 1 मा, त्यो पनि डाँफे भन्ने ठाउँमा आएको छु।
मान्छे मारेर घर आएर एक गिलास दुध खाएर आफूलाई त्यो डाक्टरले दिएको औषधिहरू लगेर अनि पैसा पनि त्यहाँ बाबुले पठाउनु भएको रहेछ। अनि त्यो 8000 कति पैसा बचेको थियो अरे, त्यो पैसा पनि खोजेर निकालेर आफ्नो पासमा लगेर गएको छ।
त्यो टाउकोलाई काटेर माटोमुनि गाडेको भन्ने खबर चाहिँ यहाँ हामीले यसो जानकारी प्राप्त गरेका छौँ। र उक्त मृतक केशकुमारी विकको चाहिँ पोस्टमार्टमका लागि लगिएको थियो र पोस्टमार्टम पश्चात आज उहाँको शव घरमा आएको छ र शव यसरी लगिरहेका छन्। हामी मृतकप्रति एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आखिरमा श्रीमानले चाहिँ आफ्नो श्रीमतीको हत्या गर्नुको पछाडिको कारण के हो? ल पछाडि पलस्तर देख्न सक्नुहुन्छ, उहाँ चाहिँ पुरै गाउँमा सन्नाटा छाएको छ। गाउँका बासिन्दाहरू पुरै शोकाकुलमा डुब्नु भएको छ, किनभने यहाँ चाहिँ यस्तो अप्रिय घटना चाहिँ घटिरहेको छ। यो घटनाप्रति तपाईँलाई के भन्न मन लाग्छ? आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला। बाँकी यो भिडियो मार्फत
भदैनी बुहारी हो, दाईको बुहारी। अनि अहिलेको गएको साउन महिनामा खेत रोप्दाखेरि हामीले सँगै रोपेका छौँ। फुपू, मेरो फुपू सासू हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरा हामीसँग सेयर गर्नुभएको छ, तर समाजमा सेयर गर्नुभएको छ कि छैन थाहा भएन, तर हामीसँग सेयर गर्नुभएको छ। हुन त पुसाइना त लाग्ने हो। त्यो अपराधीले चाहिँ मेरो फुपूलाई टोयलेट जाँदा पनि एकदम केयर गर्थ्यो, एकदम शङ्का गर्ने, कहाँ गइस्, के गरेर आइस् खै भनेर एकदम केयर गर्ने।
शङ्का गर्ने,
अनि एकदम नसा पनि नभएर हुँदै हुँदैन थियो है उहाँलाई, नसा चाहिँ एनी टाइम चाहिन्थ्यो। अनि
नसामा के खानुहुन्छ त्यस्तो पहिला?
त्यो बाहेक रक्सी चाहिँ अनिवार्य हुन्थ्यो है। अब सधैँ बसेको, अब उहाँले अरू अरू नसाहरू चाहिँ के युज गर्नुहुन्थ्यो थाहा भएन, तर उहाँ हाम्रो फुपू चाहिँ एकदम सहनशील मान्छे हो है। घरदेखि बाहिर कसैलाई कुरा लिक गर्नु भएको छैन है। उहाँले आफ्नो दुःखको पीडाको सुनाउनु भएको छैन, तर उहाँले हल्का हामीसँग चाहिँ सेयर गर्नुहुन्थ्यो, यस्तो गर्छ है यसले मलाई भनेर चाहिँ भन्नुहुन्थ्यो है।
आफ्नो पीडा कसैलाई सुनाउनु भएको छैन।
टोयलेट जाँदा पनि चेक गर्ने, ल यो टोयलेट गएको हो कि होइन भनेर चेक गर्नुहुन्थ्यो। अनि त्यसपछि हामीले सँगै बसेर बिउ उखलिरहेको छौँ, उहाँ उता बाटोतिर फर्केर बस्नु भएको छ फुपू, ल को मान्छेलाई हेरिस् तैँले भनेर उहीँ बिउ उखल्ने ठाउँमा पनि उहाँले न्यु खोज्नु भएको छ है। अब अहिले एक महिना पनि भएको छैन, उहाँलाई चाहिँ के भनिरहेछ, डिप्रेसनको बिरामी, ल मेन्टलको हो, मेन्टलले कामै गरेन भनेर भन्ने सुन्नेमा आएको छ है। उहाँ चाहिँ म पनि 100% भन्छु मेन्टलको बिरामी हुँदै होइन। यदि मेन्टलको बिरामी हुन्थ्यो भनेपछि उहाँसँगै हामीसँग काम गर्नुभएको छ है। अनि आफ्नो श्रीमतीलाई चाहिँ गलत केयरिङ गरिराख्नु भएको छ, अनि हामीसँग चाहिँ राम्रो बोल्नु भएको छ। त्यो मेन्टलको बिरामी हुन्छ नै कहाँसम्मको प्रमाणित गर्न सक्छ, कुन डक्टरले प्रमाणित गर्न सक्छ? उहाँलाई ल मेन्टलै छ भनेपछि हामी सबै ठिक छ, सहमति छौँ, होइन भनेपछि मेन्टलको बिरामी हुँदै होइन, 100% हो। उहाँ चाहिँ जानी जानी गरेको नाटक हो, रचेकै नाटक
मेन्टलको बिरामी नभए पनि मान्छे मारे त उनले अपराध गर्यो, सजाय हुनैपर्छ, चाहे दाइ होस् चाहे भाइ होस्, होइन, हामी सबैको भनाइ त्यो हो।
हो, सजाय चाहिँ हुनैपर्छ। त्यो मेन्टलको बिरामी हो भनेर बनावटी नाटक रचेर त्यसलाई छोड्ने छुटाउने, भोलि बिहान पैसाको बलमा बाहिर निकाल्ने चाहिँ यो काम हुँदैन होस्। भोलिका दिनहरूमा यो घटनाले अर्को रूप पनि लिन सक्छ। गाउँ समाजमा के छ भन्दा यस्ता जडियाहरू रक्सी खाने मान्छेहरू तमाम छन्, श्रीमतीलाई यातना दिने पीडामा राखेका धेरै छन्। भोलिका दिनहरूमा यस्ता घटना फेरि दोहोरिन सक्छन् है। त्यसकारणले यो मान्छेलाई चाहिँ जसरी हुन्छ सकेसम्म आजीवन जेल सजाय हुनुपर्छ है। अब जन्म कैद त आत्महत्या नै त्यहाँबाट गर्न सक्ने त छैन नियममा, तर यसलाई चाहिँ कडा सजाय हुनुपर्छ।
यो सडेको नेपाल यो नियमै कानुनै बनाउन नसक्ने,
होइन होइन बनाउनु पर्छ, बनाउनु पर्छ। यस्तो पीडामा हामी कमजोरी भएकै कारणले हो कि हामी एकजुट हुन पर्यो।
नियम कानुन बनाउन
ल सबै समाजले देख्ने ठाउँ छ त्यो घटना घटेको, मैले पनि हेरेर आएको छु, तर घर वरपर छ है, एउटा न एउटा कसैले न कसैले देख्न सक्छ।
कानुन चाहियो भनेर हिँड्नु पर्यो तब हुन्छ।
अरू केही पनि नसकेपछि ल गुहार गरौँ है, गुहार गरौँ भनेर एउटा कराइदिन त सक्थ्यो नि गाउँ।
कति बजेको घटना हो लगभग?
बिहानको रहेछ 11-12 बजेको
टाउको रेटेर पुरै माटोमा गाडे अवस्था थियो, कस्तो थियो?
होइन होइन, त्यस्तो थिएन।
होइन।
त्यस्तो होइन?
मैले चाहिँ त्यो प्रत्यक्ष देख्न पाएन, मेरो घर अलिकति माथि छ त्यस कारणले। तर डिप्रेसनको बिरामी हुँदै होइन, म उहाँलाई राम्रोसँग चिन्छु, मेरो आफ्नै मान्छे हो। डिप्रेसन भनेर यहाँ कुरा बनावटी आइरहेछ, डिप्रेसन चाहिँ हुँदै होइन। लखनऊ पनि किन लग्नुभयो थाहा भएन, खर्च मात्रै अनावश्यक गर्नुभएको छ। तर त्यो मान्छे मारेर घर आएर एक गिलास दुध खाएर आफूलाई त्यो डक्टरले दिएको औषधिहरू लगेर अनि पैसा पनि त्यहाँ बाबुले पठाउनु भएको रहेछ, अनि त्यो 8,000 कति पैसा बचेको थियो अरे, त्यो पैसा पनि खोजेर निकालेर आफ्नो पासमा लगेर गएको छ। भनेपछि त्यो कुन खालको डिप्रेसनको बिरामी हो ल तपाईँहरू आफै भन्नुहोस्।
खबर कसले गरेर त्यो हत्या मान्छे मारेको छैन,
आफैले उहाँ भाइको घर नजिकै छ, भाइको घरमा गएर भाइलाई चाहिँ मैले मारेँ भनेर जानकारी गरेपछि बल्ल घरको अरू फ्यामिलीको बुहारीहरूले अनि वरपरका छिमेकीले थाहा पाएछन्।
त्यो मारेर आएर फेरि भाइलाई भने कति साहसी है।
हजुर, कति साहसी आफ्नै भाइलाई, त्यही भाउजूलाई त्यही भाइले औषधि गरेर लखनऊबाट ल्याएको छन् भनेपछि त्यही भाइलाई आएर ल मैले मारेँ, ल मैले मारेँ है भाइ भनेर भनेपछि कतिसम्म साहसी मान्छे हो, कुन खालको डिप्रेसनको बिरामी हो ल आफै भन्नुहोस्।
तपाईँहरूको तर्फबाट के पहल हुन्छ? तपाईँको गाउँबाट भयो के पहल?
हामी पीडितको पक्षमा छौँ, हामी अन्याय पक्षमा छौँ, अत्याचारको पक्षमा छौँ।
हो हजुर
अहिले मान्छे मरेको छ, सामान्य बाख्रा मरे होइन, कुखुरा मरे होइन।
हजुर हजुर, एकदम राम्रो सुशील मान्छे, एकदम कसैलाई पनि आँखामा राखे पनि नबिजाउने मान्छे हो, कसैलाई पनि टर्चर नदिने मान्छे हो हाम्रो फुपू।
यदि केही नै घरायसी मनमुटाव भए पनि कानुनी आधारमा जानुपर्ने थियो। मान्छे मार्नु अपराधै भएको छ होइन, महाअपराध भएको छ।
हजुर, महाअपराध भएको एकदम राम्रो मान्छेलाई
दोषीलाई कडाभन्दा कडा सजाय होस्, हामी यही भन्न चाहन्छौँ। पीडितले चाहिँ न्याय पाउनुपर्छ, मृतकले चाहिँ न्याय पाउनुपर्छ र जुन हत्यारा छन् उहाँले चाहिँ कडाभन्दा कडा
डाँफेको गाउँमा पहिलाचोटि
पहिलाचोटि यो घटना घटेको छ।
कारबाही होस्।
केही मिडिया आएर केही काम गरेर देखाउनु होला। हजुरले पनि यो फोटो खिचाएर मात्रै पनि केही काम नगर्नु, राम्रोसँग कानुन कारबाही कसरी गर्नुपर्छ भनेर
मिडियाले एकदम प्रचार प्रसार गरिदिनु पर्यो, यस्तालाई सजायको व्यवस्था गर्नु पर्यो।
हामीले ध्यानाकर्षण गर्ने हो, सम्बन्धित निकायसम्म आवाज पुर्याउने हो होइन।
हजुर,
अनि पीडित पक्षहरू तपाईँहरू पनि एकजुट हुनु पऱ्यो, स्थानीय पनि एकजुट हुनु पऱ्यो, ताकि भोलिको दिनमा यस्ता समस्या नहुन्, यस्ता घटना नहुन् होइन।
हो, भोलिका दिनहरूमा यो घटना चाहिँ दोहोरिन्छ, अवश्य नै दोहोरिन्छ। यहाँ नघट्ला अन्य ठाउँमा घट्न सक्छ, तर
अब राम्रै लग्नेले बोलाउन लाग्यो भने डराउँछन्, अब आइमाईहरू
हो।
देखासिकी चाहिँ हुन्छ यो घटनाले।
डर मान्ने भइसकेका छन् अब, हो कि होइन भन्नु त?
यो डिप्रेसन छ भनेर यो नाटकीय डिप्रेसन यस्तो तरिकाले त भोलि बिहान अरू मान्छेले सिकिहाल्छ नि, म डिप्रेसनको बिरामी भन्छ, अनि मेरो दिमागले काम गरेको थिएन भन्छ, उहाँ औषधिको पोको लगेर जेलमा जान्छ। अब यो औषधिको पोको लगेपछि यो डिप्रेसनको बिरामी हो भनेर भोलि बिहान निस्किन्छ, अब कानुनले केही पनि गर्दैन। त्यो हो उसको बठाइ चाहिँ त्यो हो जस्तो लाग्छ है।
जस्तो कि जुन हत्यारा भनौँ हामी होइन, उहाँसँग अरूसँग केही सम्बन्ध थियो कि बिहा गर्नको लागि?
हजुर, हत्याराको घरदेखि बाहिरको मान्छेसँग त कसैसँग अनावश्यक तरिकाले
के मैले भन्न खोजेँ अरूसँग पनि बिहा गर्नको लागि के गरे कि भन्ने एउटा शङ्का आशंका के छ कि?
त्यस्तो होइन। त्यहाँहरूको बिहे गर्ने त उमेरै होइन, तर बिहे भन्दा पनि उहाँको शङ्कात्मक त्यो।
ए मैले भने जुन मारे नि तिमी।